Thank you so much for my flower.
So thank you.
Beautiful flower.
Hello, congratulation.
Hello, hi.
धेरै धेरै बधाई छ हजुरहरूलाई। हेलो, हाई, नमस्ते साथीहरू, हजुरहरूलाई कस्तो छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भन्न चाहन्छु। अनि हजुरहरू सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस् भन्ने नै मेरो चाहना र कामना हो साथीहरू। र भन्दै आजको फेरि पनि हाम्रो अर्को नयाँ भ्लग मैले सुरु गरिसकेको छु। आजको हाम्रो भ्लग अत्यन्त स्पेसल अनि रमाइलो हुनेवाला छ, किनकि मेरो हातमा हेरिरहनु भएको छ यति राम्रो राम्रो फ्लावर है। यो के को लागि र कसको लागि भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। आजको हाम्रो कार्यक्रम धेरै स्पेसल हुनेवाला छ भन्दाखेरि हजुरहरू एकदमै चकित हुनुभयो होला। स्पेसल यो अर्थमा कि हजुरहरूलाई मैले पछि मात्र भन्ने सोच बनाइरहेको थिएँ, तर म तपाईँहरूलाई सस्पेन्समा यो कुरा धेरै राख्न चाहिनँ, किनकि आजको हाम्रो प्रोग्राम छ, कन्भोकेसन छ। सो उहाँ कन्भोकेसनमै जान लागेका छौँ। सो हामी चाहिँ
Hello, सबैजनालाई नमस्कार।
now we are heading to our university. यति राम्रो बुके कसको लागि हो?
हजुरकै लागि हो।
हजुरकै लागि भनेर कसलाई दिने हो? सो हामी चाहिँ अहिले युनिभर्सिटी गइरहेका छौँ, किनकि आज दिदीहरूको कन्भोकेसन छ। साथीहरू हेर्न सक्नुहुन्छ पानी एकदमै परिरहेको छ। पानी पर्दा पर्दै पनि हामी कन्भोकेसनको लागि चाहिँ गइरहेका छौँ, किनकि आज भनेको एकदमै स्पेसल डे हो for who are like graduating होइन, जो चाहिँ अब ग्रेजुएट भइरहनु भएको छ उहाँहरूको लागि त एकदमै यो दिन एकदमै विशेष हो। तर मौसमले चाहिँ एकदमै च्यालेन्ज गरिरहेछ। सो that's why पानीमा रुच्दै रुच्दै पनि हामी युनितिर गइरहेका छौँ। अब युनिको माहौल हामी उता पुगेपछि नै देखाउनेछौँ। यता पछाडि देख्न सक्नुहुन्छ हाम्रो अत्यन्त राम्री साथी दौडिरहनु भएको छ है, सोलमेट। हाई। एकदमै पानी परिरहेको थियो, हामी चाहिँ पानीमा रुच्दै रुच्दै पनि युनिको वेमा छौँ। ट्याक्सीबाट जाने भनेको, ट्याक्सी पानी परेको कारणले गर्दाखेरि ट्याक्सीबाट जाने भनेको, तर अनफर्चुनेटली हामीले चाहिँ ट्याक्सी पाएनौँ। ट्याक्सी आउने त कुरा थियो, तर अलिक ढिला आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी पानीबाट रुच्दै रुच्दै पनि हिँड्यौँ, किनकि दिदीहरूको माथि प्रोग्राम चाहिँ सुरु भइसकेको छ। सो उहाँहरूले चाँडै आउनुहोस् भनेर अघिदेखि भनिरहनु भएको थियो, र पनि हामीलाई चाँडै अघि नै हामी त रेडी त भइरहेका थियौँ, तर पनि अब पानी परेको कारणले गर्दा, मौसमले गर्दाखेरि आज हामी ढिलो पुगिरहेछौँ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थना चाहन्छौँ, दिदीहरूलाई सरी भन्न चाहन्छौँ।
यहाँ अलिकति यहीँ पनि भयो।
हामी चाहिँ लगभग लगभग अब युनिभर्सिटी आइपुग्न लागिसकेका छौँ। यो अत्यन्त सुन्दर सुन्दर फ्लावरहरू लिएर यो कसलाई दिनेछौँ भन्ने कुरा हामी हजुरहरूलाई देखाउनेछौँ।
हजुर
प्लिज साथीहरू भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला, किनकि हामी यस्तो पानी पर्दाखेरि पनि होइन, मौसमले च्यालेन्ज गर्दाखेरि पनि हामी कन्भोकेसनको लागि हाम्रा दिदी दाईहरूको लागि गइरहेका छौँ। सो हामी त्यहाँ पुगेपछि अझ राम्रो माहौल क्रिएट गर्नेछौँ, माहौल हुनेछ अझ पनि, होइन त?
हजुर, हो नि।
हजुरलाई कस्तो लागेको छ नि?
पुरा रमाइलो लाग्यो।
हजुरको टोपी त साह्रै सुन्दर छ नि। कहिलेको?
हजुरको टोपी भन्दा नि। I'm not seriously talking.
किनकि उहाँ र हाम्रो चाहिँ
I'm not talking seriously. अहिले चाहिँ बल्ल।
My goodness, हामी चाहिँ we are on the way, we are heading to university. अब हाम्रो धेरै टाढा छैन युनिभर्सिटी पुग्नलाई। अब हेर्नु न साथीहरू, यति राम्रो भएर हिँडेको कामै लागेन। हेर्नु त अब टोपी खर्लप्प खर्लप्प लगाएर हिँड्नु परेपछि त के गर्नु त साथीहरू, पानी परेर यतिको नगरी नि भएको छैन। हजुरको टोपी खोलिदिनुहोस् त, अलिक राम्रो देखिनुहुन्छ कि झट्ट। वाह वाह, टोपी खोल्दाखेरि त आमामामामा कति राम्रो देखिनु भएको छ है। अब चाहिँ राम्रो देखिनु भयो। ओ my goodness, त्यो यस्तो साह्रो नगर्नु न, फिदा फिदा तपाईँको लागि देखेर, तपाईँको ज्यान देखेर मान्छेहरू फिदा फिदा भएर अहिले धर्लान् नि फेरि खर्लप्पै खर्लप्पै।
हजुर।
हावा त्यस्तै छ, पानी त्यस्तै छ। अगाडि अगाडि मिस दौडिरहनु भएको छ। हेलो मल्लिका म्याम, मल्लिका म्याम, यता हेरिसियोस् त एकचोटि। मेरा भ्युवर्सहरूलाई केही दुई शब्द जाओस् न त।
लाइक, कमेन्ट, सब्सक्राइब
कसलाई कसलाई गरिदिनु पर्ने?
to Mr. Chongkhang Rai YouTube official YouTube channel.
ल ल,
Okay.
हजुरहरूले मिसको इङ्ग्लिस सुनेर पनि हजुरहरू एकदमै चकित पर्नु भएको छ होला, किनकि उहाँ उहाँले नेपाली सामान्यतया कम बोल्नुहुन्छ, बेसिकली सी स्पिक्स इङ्ग्लिस है।
Yes, am I?
म सकिनँ ल, म सकिनँ हुन्छ नि। उहाँको इङ्ग्लिस देखेर पनि हजुरहरू एकदमै दङ पर्नुभयो होला, किनकि सी सो ट्यालेन्टेड। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी रोकेर एकदमै बवाल बवाल भइरहेछ, एकदमै क्लिन है। पानी परेर रोकिएपछिको आकाश खुल्दाको मौसममा अत्यन्त सुन्दर अनि रमणीय हुन्छ साथीहरू। सो हामी पनि एकदमै खुलेको मौसममा एकदमै चिटिक्क परेर भन्दा त के टोपी लगाएर है कस्तो नराम्रो देखिरहेछ। इभन दो हामी चाहिँ गइरहेका छौँ है। अब मैले अघिदेखि मलाई दिदीले कल गरिरहनु भएको छ, दिदी चाहिँ भित्र छिरिसक्नु भएको रहेछ। सो हामी उता पुगिसकेपछि चाहिँ दिदीलाई कल गर्नेछौँ युनिमा, किनकि अब हामी टिकट बिना चाहिँ without ticket we can entry नि त, हामी इन्ट्री गर्नै सक्दैनौँ टिकट बिना। सो टिकट चाहिँ दिदीसँग छ, सो दिदी लिन आउनुहुन्छ हामीलाई। फाइनली हामी चाहिँ युनिभर्सिटी आइसकेका छौँ। हामी चाहिँ दिदीलाई कुरिरहेका छौँ। दिदी भित्र हुनुहुन्छ, हामीले लिनको लागि चाहिँ दिदी बाहिर आउँदै हुनुहुन्छ। सो हामी उतै जान्छौँ। देख्न सक्नुहुन्छ मेरो हातमा यति धेरै फुलहरू छन् है। यो फुलहरू चाहिँ हामी हाम्रा दिदी अनि दाईहरूलाई दिनेछौँ, किनकि आज उहाँहरूको कन्भोकेसन छ। सो आज हामी पानीले रुच्दै रुच्दै पनि हामी युनिभर्सिटी आइसकेका छौँ साथीहरू। अब हामी भित्र गएर भेट्नेछौँ। हुन्छ,
दिदीले कल
फाइनली हामीले हाम्रो दिदीलाई पनि भेटिसकेका छौँ। यता साइडमा बहिनीहरू हुनुहुन्छ, अत्यन्त राम्री राम्री बहिनीहरू। उहाँहरू पनि दिदीको लागि आउनुभयो होला होइन, दिदीको लागि आउनुभयो। उहाँहरू पनि दिदीलाई वेट गरिरहनु भएको छ। हामी पनि यति धेरै फुल लिएर बसिरहेका छौँ। के गर्नु, हाम्रो त आज होइन कन्भोकेसन। सो हामी चाहिँ यता भित्र छिरेर पर्खिरहेछौँ। Thank you so much मेरो सपोर्टिभ बहिनी, मेरो दिपादी हात हल्लाउनु भनेको त कृतिका दी, ज्वाला दी, आगो बाल्नु पर्यो। बाबा रे बाबा, तुलमान दाई, हेलो।
Come to meet me outside. Yeah, come.
Finally हाम्रो ग्रेजुएसन सकिसकेपछि बाहिरको माहौल यस्तो छ। हामी चाहिँ हाम्रो दिदीहरूलाई खोजिरहेछौँ। यत्रो माहौलमा कहाँ हो कहाँ हुनुहुन्छ क्या। सो हामी चाहिँ उहाँलाई खोजिरहेछौँ। हाम्रो दिदीहरूलाई भेटिसकेका छौँ। यता हाम्रो hello दिदी, congratulation many more everyone, congratulation. खोइ त सो गर्नु परेन यो एभ्री वान प्लिज। ल thank you so much उहाँहरूलाई। फाइनली उहाँहरूको डेडिकेसन, उहाँहरूको हार्ड वर्कले पेड अफ पाएको छ। सो हामी एकदमै खुसी छौँ। ल ल ल, हेलो फाइनली मेरी अर्की दिदी कृतिका दिदीलाई पनि भेटिसकेको छु। So thank you, welcome to and congratulation, many many congratulation होइन। तपाईँहरूको हार्ड डेडिकेसन अनि प्यासनले चाहिँ पेड अफ पाएको छ। अब हजुरहरूलाई Thank you so much.
सक्सेस हुनु चाँडै।
यो टोपी कस्तो हुँदो रहेछ, मलाई नि एकचोटि अलिकति लगाइदिनु, कस्तो देखिँदो रहेछ। ल फाइनली गाइस मेरो पनि यस्तो टोपी आउन लागिसकेको छ, तर राम्रो नदेख्दो रहेछ, साइज सानो रहेछ अलिकति।
तिम्रो स्मल हुँदैन।
यस्तो देखिरहेको छ। एनिवेज साथीहरू, अब हाम्रो चाहिँ यस्तो भइरहेछ होइन। अघिदेखि हाम्रो एकदमै पर्खाइको दौडान सकिसकेको छ। खोइ दिदीहरूलाई बोलाउनु न, अर्को दिदीहरूलाई कता हुनुहुन्छ? हजुरहरूलाई कस्तो लागिरहेछ त हजुरहरूको मास्टर डिग्री कम्प्लिट हुँदाखेरि? Please experience, share your experience.
रमाइलो एकदम, आज जस्तो प्राउड फिल कहिले भएन।
हजुर, कङ्ग्रेचुलेसन।
कृतिका दिदी कङ्ग्रेचुलेसन। Thank you. कहाँ गएको के तिमीहरू कति?
हामी हजुरहरूलाई अघिदेखि पर्खिरहेको थियौँ एनिवेज, तर पनि हामीले भेट्न पायौँ, खुसी लाग्यो। अनि अघि यस्तो के भन्छ उता उलिँदाखेरि चाहिँ यस्तो गर्नु परेन त, हात लाउनु हल्लाउनु पऱ्यो नि त, यस्तो यस्तो गरी हिँडिरहनु भएको छ क्या।
आज तिमीले भाइ कसरी राम्रो भनेन है मलाई। साँच्ची। अन्त तिमीले कस्तो त्यहाँनिर ठुलो स्क्रिनमा
खिचेको छु, यस्तो यस्तो गर्नु पर्दैन उता गइसकेपछि।
त्यहाँनिर कस्तो मोमेन्ट हुँदो रहेछ कि भने नि एकछिनमा सट्ट क्या।
माइन्ड आउट है, दिमागले कामै नगर्ने एकछिन त।
अँ नर्भस नि सुरुमा।
ल ल, अब एकछिन ल फोटो खिच्नु न पहिला।
ल ल के भन्नु अरे मेरो भिडियोलाई च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो।
लाइक, कमेन्ट
ल म फेरि एकछिन भेट्छु ल दिदी। ल thank you so much हजुरहरूलाई एकदम धेरै many many congratulation again and again.
Thank you.
उहाँहरूको त्यो सुटिङमा जान्छु एकैछिन। हामी भनेकै गार्जेन।
गार्जेन हाम्रो लागि।
Thank you so much होइन अनि हजुरहरूलाई welcome to my vlog
Thank you, तिमीलाई चाहिँ thank you.
Yeah, hi.
and congratulation many more many more.
What's the name of
Chongang Rai vlog.
I'll share the link to you.
Okay.
Yeah, I'm starter, so please subscribe to my channel as well.
Okay, all the best. He's going to finish his university year.
ल हजुर मेरो मार्चमा January, yeah, this January my course will be finished.
कहिले भाइको? In January. In January.
And हजुरहरूलाई like do you have any experience like how is your experience going?
And Paushi and me were and our friends. We have been being friends for a year.
Oh, that's great, that's nice.
Yeah.
अनि हजुर
And she's the only one international friend in our life.
Okay ठिक छ, उहाँले फ्रेममा देखिरहनु भएको अहिले भर्खर मात्र ग्रेजुएट हुनुभएको हाम्रा साथीहरू हुनुहुन्छ।
And क्यारेक्टर हाम्रो यहाँ रहेछ। इरिना त हाम्रो कलेज लाइफ पुरा पुरा सुन्यो सुन्यो सुन्छ।
वा सब दाइ हजुरहरूलाई स्वागत छ अनि एकदमै धेरै धेरै बधाई छ हजुरहरूलाई एकदम। भाउजू हजुर बिचमा हुनुहुन्छ।
धेरै धन्यवाद।
दाइ हजुरलाई कस्तो लागिरहेछ त आजको?
एकदम रमाइलो लागेको छ भाइ।
एक लन्डनबाट हजुरहरूको ओ my goodness, ल खुसी लागिरहेछ।
हाम्रो दाइ टाढाबाट आउनु भएको छ, लन्डनबाट लागि आउनु भएको
आज हाम्रो सेप्टेम्बर इन्टेकको हुन्छ नि ग्रेजुएसन पनि लगभग सकिसकेको छ। यता हुनुहुन्छ हाम्रो कञ्चन दाई, अनि यता हुनुहुन्छ तुलमान दाई, अति नै आदरणीय अनि प्रिय दाईहरू। यता हुनुहुन्छ दिपादी, अनि यता ज्वाला, यता पौसी हुनुहुन्छ। Everyone is like oh my goodness, कस्तो ह्यान्डसम देखिनु भएको त दाई।
छ। अलवेज अलवेज
ओके यता चाहिँ टोपी उडाइराख्नु भएको छ।
के
के भयो दिदी अहिले टोपी उडाएको अरे?
मेरो भिडियो बनाउन लाग्यो, चप्पलै निक्ल्यो।
ल ठिक छ, यस्तो भइरहेछ। खोइ मेरो भ्युवर्सको लागि के बोलिदिनु न त्यही।
के भन्ने, भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि युकेको बारेमा धेरै जान्नु छ भने।
आयो आयो आयो, यतिको चाहिँ गर्नुपर्छ है।
मेरो आफ्नो प्यारो भाइ अनि सकेसम्मको हेल्प पनि गर्न तयार छ भाइ, होइन?
ल ठिक छ, हजुर हजुर thank you.
यदि ब्याङ्करै आउने हो भने हामी पनि छौँ क्यारे।
देखिहाल्नुभयो ब्याङ्गलोरको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि यता एकदमै रमाइलो भइरहेको छ। यता हाम्रो भाइ बहिनीहरू झकास तरिकाले आइरहनु भएको छ होइन।
अहिले होइन, अलि पछि,
भाइ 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 चाहिँ होइन अहिले
5 महिनापछि।
यता प्यारी राम्री मान्छे। के भयो अरे, चप्पल खुस्कियो तपाईँको? के गर्दा?
चप्पल खुस्क्यो नि फोटो खिच्दा।
ल अब जाने बेला भइसकेको छ होइन, एकदमै हतार हतारमा छौँ हामी चाहिँ। सो अब हामी जानुपर्ने हुन्छ। ल अब हामी लास्टमा फाइनली हाम्रो सबै फोटो सेसनहरू सकिसकेर अब हाम्रो जाने बेला भइसकेको छ। दिदी हजुरको लास्टमा मुस्कान, हो my goodness. ल ल thank you so much.
मेरो भाइ हो नि त, मेरो ज्ञानी भाइ, राजा भाइ।
फोटोहरू चाहिँ भरे आउँछ ल। ल अब आजलाई चाहिँ यति नै भन्नुपर्छ गाइस। अब हाम्रो कार्यक्रम सकिसकेको छ, किनकि म नि हतारमा छु, उहाँहरू नि हतारमा हुनुहुन्छ। So we are everyone in like in rush, that's why bye.
Bye, subscribe भाइ च्यानल।
फाइनली साथीहरू, हामी चाहिँ दिदीहरूलाई कङ्ग्रेचुलेट गरेर आइसकेको छौँ।
Finally so
एकदमै खुसी लागेको छ उहाँलाई यसरी बधाई दिनु पाउँदाखेरि अनि यसरी हामी दुईजना मिलेर होइन यसरी हिँड्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
हजुर त्यस्तै हो गाइस, आजको भिडियो हाम्रो भ्लग एकदम सोचेको जस्तो चाहिँ बनाउन सकिएन, किनकि आज यस्तै त्यस्तै थियो नि त, एकदम ग्रुप क्राउडेड भएको कारणले गर्दाखेरि सबैजनाको एक्सपिरियन्सहरू पनि लिन सकिएन, उहाँहरूको एक्सपिरियन्सहरू उहाँहरूसँग कुराकानी पनि गर्न सकिएन। इभन दो हुन्छ नि आजको प्रोग्राम चाहिँ झकास नै भयो क्या है, because हुन्छ नि हाम्रो
एकदम perfect. Oh my God, I am so happy, so happy.
आज चाहिँ एकदमै पहिलो दिन, पहिलोचोटि अब हुन्छ नि बेङ्गलोर युनिभर्सिटीमा कन्भोकेसन भएको हाम्रो फर्स्ट एक्सपिरियन्स पनि हजुरहरूलाई देखाइहालेका छौँ। यो कि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। अब चाहिँ हामी कन्भोकेसनको प्रोग्राम सकिसकेर हामी चाहिँ लागिसकेका छौँ, किनकि आज दुवैजना हाम्रो काम छ नि त।
एकदम चिसो चिसो मौसम छ।
चिसो चिसो मौसममा गाह्रो छ।
यहाँहरूको तर न्यानो न्यानो माया छ, त्यही भएर हामीलाई एकदम खुसी लागेको छ।
त्यही त हजुर हजुर, त्यस्तै त्यस्तै भइरहेछ। सो हाम्रो चाहिँ प्रोग्राम सकिसकेर हामी चाहिँ घरतिर गइरहेका छौँ, किनकि आज हाम्रो दुवैजनाको काम पनि छ। आजको प्रोग्राम कस्तो लाग्यो त, कन्भोकेसनको प्रोग्राम?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, पर्फेक्ट। मैले केही बोल्ने शब्दै पाएको छुइनँ, एकदम राम्रो।
ओके, देख्नुभयो नि कति राम्रो उहाँले राम्रो विचारहरू पस्तिसक्नु भएको छ। ल ठिक छ, अब चाहिँ अब दिदीहरूकोमा त्यति रमाइलो यति झकास भयो भने अब मेरो आफ्टर हुन्छ नि सम मन्थ 4-5 महिनापछि मेरो पनि हुन्छ अभियसली।
हजुर,
Then त्यति बेला झन् हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ, अझ झकास तरिकाले हाम्रो भिडियो आउनेछ,
त्यतिखेर झन् एकदम रमाइलो हुने भयो, एकदम खतरा हुनेछ।
एवान आउनेछ। किनकि आज चाहिँ एकदमै रसमा थियौँ क्या, अब हुन्छ नि कामहरू छिटो छिटो काम भन्छ, उताको प्रोग्राम भनेको एकदम ढिला ढिला भन्दा नि त्यस्तै त्यस्तै भइदियो, एकदम सोचेको जस्तो हुन्छ नि त्यस्तो भइदिएन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आजको हाम्रो भिडियो पनि त्यस्तै तरिकाले सुरुमा स्टार्टिङमा एकदम झकास तरिकाले बनाउने भनेर सोचिरहेको थिएँ नि त, तर त्यस्तो भएन। यस्तै छ साथीहरू, हामी चाहिँ अहिले मेन बिल्डिङबाट झरिसकेर तल आइसकेका छौँ। सो हामी गइरहेछौँ है साथीहरू, यस्तै थियौँ। साथीहरू देख्न सक्नुहुन्छ होइन, आज चाहिँ एकदमै बिहान हामी आउने बेलादेखि नै पानी परिरहेको थियो नि त। सो अहिले चाहिँ पानी परेर पनि रोकिसकेको छ, एकदमै शान्त अनि एकदमै सफा अनि सुन्दर देख्न सक्नुहुन्छ। म चाहिँ एकदमै रसमा छु, किनकि म अब घर पुग्ने बित्तिकै काम दौडिहाल्नुपर्छ, फाँदी हानिदिनुपर्छ। सो साथीहरू है, म चाहिँ दौडिरहेको छु यसरी है। फाइनली साथीहरू, म चाहिँ मेरो चाहिँ फाइनली फाइनली भन्ने बानी जाँदैन साथीहरू। रस रसमा होइन, युनिदेखि सकेर दौडेर दौडेर आएर म चाहिँ कामको लागि दौडिरहेको बेलामा हाम्रो प्रीति दिदी पनि यहाँ हामी सँगसँगै अझै दौड्दै दौड्दै हाम्रो जम्का भइसकेको छ।
दौडी दौडी
Today we are so upset होइन, किनकि हाम्रो बस मिस गरेको हो कि ढिला भएको हो, त्यस्तै हुन्छ क्या फेरि।
ढिला भयो, थाहै छैन।
अब छिटो आयो भने चाहिँ वेट गर्नुपर्छ, अलिक ढिला आयो भने बिस
20 मिनट, 10 मिनट, 20 मिनट वेट गर्नुपर्छ।
पर्छ,
अलिकति ठ्याक्कै टाइममा आयौँ, एक मिनट अगाडि आयौँ भने फेरि जहिले छोडेर जान्छ।
छोडिदिन्छ। यसै वेट गर्ने उसै वेट गर्नुपर्ने रहेछ।
जहिले।
यस्तै छ साथीहरू होइन। अब परदेशको जिन्दगी सोचे जस्तो सजिलो अब नेपालमा त छैन होइन, तर अब विदेश आइसकेपछि अझ असहज छ।
हो नि।
उहाँ दिदीको चाहिँ हिजो नै, हाम्रो सिसको चाहिँ हिजो नै कन्भोकेसन भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँसँग हिजो भेट गर्न पाइएन, तर उहाँ अलरेडी ग्रेजुएटेड होइन त, इङ्ग्लिस मिल्यो कि
I'm graduated on Master in Science.
एकदमै गुनासो छ हामीलाई मौसमसँग पनि है, एकदम मौसमलाई पनि च्यालेन्ज गर्ने क्या हामीलाई। सो ग्रेजुएसन तर
Challenge गर्यो ग्रेजुएसनलाई त। राम्रोसँग फोटो खिच्न पाइएन, भिडियो बनाउन पाइएन।
इभन दो हजुरहरूको मास्टर फाइनली सकिसकेको छ डिग्री है, हजुरको एक्सपिरियन्स राम्रै रह्यो नि होइन, युनिमा रहँदासम्म 1 इयरको एक्सपिरियन्स एकदम डेडिकेसन है, हार्ड स्ट्रगल के भन्नु, दुःख पनि भयो जस।
त्यही त। रमाइलो भयो, दुःख पनि भयो, रमाइलो पनि भयो। सुरु सुरुमा अलिक गाह्रै गाह्रै भयो, बिस्तारै बानी पर्दै गयो।
हजुर हजुर
त्यही हो, अलिकति फरक प्याटर्न, फरक पढाइ, फरक सिकाइ, त्यसमाथि बिजी सेड्युल।
हजुर हजुर,
पहिला काम नपाएर दुःख, पछि काम भएर म्यानेज गर्नु दुःख।
गाह्रो त्यही त। अहिले फ्रेममा देखिरहनु भएको अत्यन्त राम्री दिदी चाहिँ हुनुहुन्छ, सिस हुनुहुन्छ, हेर्दाखेरि बहिनी जस्तो हुनुहुन्छ, सानी सानी, हाम्रो एजमा पनि त्यस्तो अन्तर छैन, तर उहाँ अलिकति मभन्दा के भन्छ सेमेस्टर वाइज अगाडि हुनुभएको कारणले गर्दाखेरि चाहिँ म उहाँलाई दिदी भनेर सम्बोधन गर्छु। हेर्न सक्नुहुन्छ उहाँको नाम चाहिँ
सन्दीपा।
सन्दीपा हुनुहुन्छ। यता हामी चाहिँ अहिले ठ्याक्कै बस स्टपमा छौँ, हाम्रो बसले छोडिसकेर हामी बसको वेटमा प्रतीक्षामा छौँ। हाम्रो काम चाहिँ अब जाने वेसँगै पर्छ नि त, सो प्रायः दिदीसँग गइरहेको हुन्छौँ, आइरहेको हुन्छौँ। रमाइलै छ जिन्दगी। अब हजुरहरूले त फाइनली अब चिल होइन त, चिलिङ आउट।
एक मनले चिल, एक मनले फेरि के गर्ने कसो गर्ने, भिजा थप्ने तयारी, दुःख किन
हजुर हजुर, कति कति बाती पुऱ्याएर बोल्नुहुन्छ क्या हजुर।
होइन। त्यो होइन त अनि।
हजुर अभियसली पनि, किनकि अब हाम्रो भिजासँगै पढाइ सँगसँगै भिजाको पनि ड्युरेसन सकिरहेछ। सो अलिकति हजुर मै हजुरले पनि बनाउनु भयो नि कहिले नि, आज हो?
अब एक महिना बाँकी छ। यी भिजा बनाउनु भयो आज? नै आज चाहिँ हेरेँ बल्ल, थाहा थिएन आएको रहेछ भनेर।
ए अहिले नै बनाउनु त बनायो। सो साथीहरू, अब हामी चाहिँ काम लाग्छौँ। अब कामबाट हाम्रो यो खासमा किनकि भ्लगको इन्डिङ गर्न पाएको थिएन। अब आजको भ्लग पनि काचाङ कुचुङ कस्तो कस्तो भएको छ, इभन दो I hope हजुरहरूले इन्जोय गर्नुहुनेछ होइन, मन पराइदिनु हुनेछ। यहाँ मुसु मुसु हाँसिरहनु भएको छ,
राम्री ब्याङ्गरकी सबसे ब्युटिफुल
ब्युटिफुल क्विन होइन, मिस ब्याङ्गोर।
क्विन मिस ब्याङ्गोर जस्तो टाइटल नपाएको हुन चाहिँ हो।
म टाइटलमा त्यही क्राउन राखिदिएर राखिदिनु पर्यो हजुरलाई थम्बनेलमा आज।
आयो।
त्यस्तै हुन्छ। अब अझ हामी अरू दिनहरूमा राम्रो झकासवाला भिडियोहरू हाम्रो बनाउने प्लान चाहिँ छ, तर त्यही त हो नि, मौका मिलेको छैन हजुर।
एकदम मौसम अलि मौका मिलेको छैन।
अब हाम्रो सिसको पनि चाँडै च्यानलको जर्नी स्टार्ट हुँदैछ, सो स्टे ट्युन गाइस। अब उहाँको युट्युब जर्नी स्टार्ट भइसकेपछि उहाँको लिङ्क पनि म हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। अभियसली हजुरहरूले सपोर्ट गर्नुहुनेछ हामीलाई होइन,
एकदम एकदम आशा छ।
आशा छ। अनि अरू भन्नुहोस् न।
के भनौँ खै, म त केही भन्नै आएन, लाज लागेर।
ऋषि धमला जस्तो क्वेसन सोध्नुपर्ने हो क्या हजुरलाई,
के मलाई त बोल्नै आएन।
किनकि हामीले चाहिँ
क्यामेरा अगाडि आइसकेपछि अलिकति बोल्न लजालु स्वभावकी भएँ कि अरे म, त्यही भएर।
तर पनि केही छैन, साँझ पनि परिसकेको छ, तर पनि एकदम विन्टरमा है एकदमै छिटो क्या साँझ पर्ने, नराम्रो पक्ष चाहिँ विन्टरको।
आज छिट्टै साँझ पर्यो, 4 बजे। एकदम। अनि रात लामो रात लाग्ने, अनि मान्छेलाई अलिकति कसैलाई जसले सहन अलिकति गाह्रो हुन्छ भन्नाले हुन्छ नि, टाइम कटाउनलाई राम्रोसँग निन्द्रा नपर्ने, ढिला निन्द्रा पर्ने, त्यस्तोहरू चाहिँ अलिक गाह्रो गाह्रो त हुने रहेछ सबैलाई।
हजुर हजुर हजुर, अभियसली नै
तर म चाहिँ यो मामलामा अलिकति छिटै भर्खर सुतेँ भर्खर निदाउने मध्येमा परेँ होइन, तर
हो। मलाई चाहिँ कस्तो हुन्छ नि, रात हजुरलाई लामो भयो भन्नुभयो है, मलाई चाहिँ रात जति लामो भयो भने मलाई ठिकै लाग्छ, छोटै लाग्छ, किनकि म चाहिँ स्लिपिङ लभर हो क्या, स्लिपिङ लभर एकदमै धेरै जति भए पनि सुत्न सक्छु कि।
छोटै लाग्छ। होइन, मलाई पनि त्यस्तै लाग्छ। हो होइन, म पनि त्यही हो, तर कति हुन्छन् कि निन्द्रामा समस्या हुनेहरू होइन, अनि उनीहरूलाई चाहिँ कस्तो गाह्रो गाह्रो लाग्ने, किनकि छिट्टै रात परेपछि रातै पऱ्यो जस्तो लाग्छ।
हजुर
हिजो हामी काम त्यो ग्रेजुएसन सकाएर आयौँ है, अनि यताउता गरेर हिजो बाहिर खाना खान गयौँ, खाना खाएर घर आउँदा नि 7 बजेको छ कि, म त कति बेला होला 10 बजे होला 11 बजे होला, साँझ बजेको छ।
ओ हजुर हजुर
अनि त्यही त 8 बजे त सुतेँ, आज बिहान 11 बजीसम्म कति चाहिँ सुत्नु त नि। अनि
हजुर हजुरले अहिले हामीले यहाँ त एक्सप्लेन गरिरहेको चाहिँ ब्याङ्गोर होइन, अब ब्याङ्गोर भन्दा नि युकेको वेदर अनि टाइमको होइन। अब अहिले विन्टरमा प्रायः नेपालमा पनि त्यस्तै त हुन त हुन्छ, छोटो रात लामो रात छोटो।
उता अलिक छोटो लामो रात 6 बजे रात पर्छ, यता चाहिँ अलिक 4 बजे, कहिले 3, अब बिस्तारै 3:30मा, जनवरीमा चाहिँ 3:30मा रात पर्छ क्यारे।
हजुर, मेन हामीलाई अक्वर्ड लाग्ने चाहिँ काम जाँदा जाँदै रात पर्ने है, झ्याउ लाग्ने फर्किने टाइममा होइन, फर्किने टाइम जस्तो लाग्छ।
अल्छी लाग्ने हो। अब जाँदा जाँदै न कस्तो छ अहिले पनि मौसम।
अझ हामी चाहिँ आज हामी एकदमै चिन्तित छौँ, अपसेट छौँ, किनकि हाम्रो टाइमभन्दा ढिला पुग्छौँ नि त। हामी पुग्नुपर्ने 5 बजे 4:30 बजे, आज केही छैन जिन्दगी यस्तै त हो।
अब आज नानीको काम हुन्छ, बिस्तारै काम सुरु गरिन्छ।
हामीले यस्तो हजुरको त उको आवर यस्तो कुरा गर्नु हुँदैन, बिस्तारै गर्ने हो।
अब।
साथीहरू, आजको ब्लगलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर त साथ दिनुभयो होला भन्ने लागिरहेछ। अनि आजको ब्लग हेर्दाखेरि चाहिँ हजुरहरूको यो दिमागै यस्तो घुमिरह होला क्या, यस्तो, किनकि आजको ब्लगको स्टार्टिङ अनि इन्डिङ ठ्याक्कै मिलिरहेको छैन नि त। भनेको चाहिँ मैले ब्लगहरू बनाउने बेलामा बनाउँदै गएँ अनि लास्टमा जोड्ने बेलामा चाहिँ राम्रो जोडिनँ छु कि के हो, राम्रो एडिट गर्न पाइनँ, जानिनँ, सो जानिनँ भन्दा नि भ्याएन। त्यो कारणले गर्दाखेरि यस्तै आयो कि हजुरहरूले जस्तो भयो जे थियो जस्तो थियो हजुरले रमाइलो गर्नुभयो होला, भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अनि आज त्यही बिहानदेखि नै मौसमले नि च्यालेन्ज गरिरहेको थियो नि त, पानी परिरहेको थियो। अनि प्रोग्राममा, ग्रेजुएसन प्रोग्राममा ढिला पुग्यो। अनि दिदीहरूलाई दाईहरूलाई कङ्ग्रेचुलेट गरिसकेपछि हतार हतारमा कामको लागि भनेर फाडी भागिहाल्यो। अनि काम म चाहिँ दौडिहालेँ हतार हतारमा। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ भ्लगको इन्ड गर्नै पाइनँ। अहिले चाहिँ म ठ्याक्कै कामबाट वापस आइसकेर खानासाना खाएर फ्रेस भएर सुत्ने भर्खर गरिरहँदाखेरि पो झट्ट मलाई दिमागमा याद आयो कि आजको भ्लगको इन्ड नै गरेको छैन भनेर चाहिँ भ्लगको इन्ड गर्न आइरहेको छु। र हजुरहरूले जति पनि भ्लगलाई हेरेर मेरो भिडियोजहरू हेरेर हजुरहरूले मलाई साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, यसको लागि एकदमै हृदयदेखि नै म हजुरहरूप्रति कृतज्ञ छु। आशा छ हजुरहरूले मलाई यसरी नै अगाडि बढ्नको लागि हौसला, साथ, सहयोग गर्दै जानुहुनेछ। र फेरि पनि हजुरहरूले च्यानलमा पहिलोचोटि भिडियो हेर्नु भएको हो भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अन्तिममा पनि फेरि भन्न चाहे।
र अर्को खुसीको कुरा मेरो लागि भने चाहिँ आजदेखि मेरो क्लास पनि सकिएको छ। फाइनली मेरो युनिको क्लास चाहिँ सकियो। मेरो सेमेस्टर यानि कि मेरो कोर्सको ड्युरेसन सकेको छ। लास्ट मेरो अब केही असाइनमेन्ट र रिटन इक्जाम मात्र बाँकी छ। मेरो एउटा रिटन इक्जाम एन्ड then दुईवटा असाइनमेन्ट र एउटा मल्टिपल क्वेसन मात्र छ। त्यसपछि मेरो पनि युनिको यानि कि युनिभर्सिटीको जर्नी यो कोर्सको लागि, मेरो मास्टर डिग्रीको लागि चाहिँ सकिनेवाला छ। Then अब केही सोच्नुपर्छ। र thank you so much for keep watching, and thank you so much for watching. Keep loving, keep supporting. Thank you so much. Love you all. See you in next video.